सब्स्क्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
पठाइदिन्छौँ। इमेलमा पठाइसकेपछि त्यो युजर नेम र पासवर्डलाई चाहिँ उहाँले प्रयोग गरेर हामीलाई फेरि अर्डर दिन सक्नुहुन्छ।
अनि त्यसको लागि ब्याङ्क
होइन, यो चाहिँ नि धेरै साथीहरूले सुरु गरेर होला, अहिले त्यसरी
त्यसको लागि ब्याङ्कमा अब जति सेयर किन्न चाहेको त्यो बराबरको अमाउन्ट पनि
होइन, त्यतापट्टिको पार्ट होइन। यो चाहिँ नि सिम्पल इन्टरनेटबाट अर्डर चाहिँ नि ब्रोकरकोसम्म आइपुग्ने मात्रै हो।
ए,
तपाईँहरू लगानीकर्ताहरू जो चाहिँ नि ब्रोकरको अफिसमा आउनु पर्थ्यो त्यो चाहिँ नआइकन घरबाट आफ्नो इन्टरनेटलाई प्रयोग गरेर अर्डर यहाँ पठाइदिन सक्ने, अर्डर मात्रै
अर्डर मात्रै
त्यो के एप्लिकेसन मार्फत हो कि
पठाइदिन सक्ने। यो हाम्रो ब्याकअप सिस्टम मार्फत, ब्रोकरहरूको ब्याकअप सिस्टम मार्फत।
ब्याकअप? हजुर,
अनि पेमेन्टको कुरा कहाँ जोडिन्छ त?
होइन, पेमेन्टको लागि त त्यो त यावत चिजहरू त बाँकी नै छँदैछन्। यो चाहिँ के भने अर्डर मात्रै अटोमेसन हो कि अर्डर अटोमेसन मात्रै हो।
ए।
यो totally complete online trading system होइन।
हस्, thank you, thank you.
नेटबाट पहिला कागजमै आएर गर्नु।
तपाईँलाई एप्स पनि हुन्छ मोबाइलमा होइन, त्यहाँ गएर लिङ्क हाल्नु भयो भने पनि ब्राउजरबाट पनि खोल्न सक्नुहुन्छ, ल्यापटपहरूबाट पनि खोल्न सक्नुहुन्छ अथवा मोबाइलबाट। सो यो चाहिँ हाम्रो अहिले लिङ्क भयो डेमो गर्नुको लागि होइन। अनि युजर क्रिएट गर्न चाहिँ अब ब्रोकरहरूसँग लिनु पऱ्यो तपाईँहरूको युजर। र नर्मली युजर नेम चाहिँ जुन चाहिँ तपाईँहरूको ट्रेडिङवाला नेप्से कोड छ नि, त्यो नेप्से कोडबाट चाहिँ अहिले हामीले